जीवनमा हामीले न्युङ्ने अर्थात् उपवासको अभ्यास या साधना चाहिँ गर्नै पर्ने हुन्छ, किनभने हामीले यो जीवनलाई सार्थक बनाउनको लागि त्यो अभ्यास अति नै जरुरी रहेको छ। र योभन्दा अगाडि चाहिँ यहाँहरूले विशेष गरेर न्युङ्ने तथा उपवास किन बस्नुपर्छ, यो कसरी बस्ने, अर्थात् यो बसिएमा या यो न्युङ्नेको साधना गरिएमा चाहिँ के कस्ता लाभहरू प्राप्त हुन्छन् भन्ने बारेमा यहाँले सुनिसक्नु भएको छ। र आज चाहिँ विशेष गरेर यो न्युङ्ने अर्थात् उपवासकै साधना गर्नुभई सिद्धि लाभ गर्नुभएको सिद्धि पुरुषहरू या सिद्ध पुरुषहरू हैन, उहाँहरूको जीवन वृत्तान्त या त्यसलाई पनि अझ संक्षिप्तमा यहाँहरूलाई यसै न्युङ्ने साधना लाभ तथा अनुभूति वर्णन पुस्तकबाट नै सरस्वती सुनाउन चाहन्छु। एउटा त भिक्षुणी कमला घेलुङमा पाल्मुको योभन्दा अगाडि यहाँले सुनिसक्नु भएको छ। आज अब चाहिँ पण्डित चन्द्रकुमार दावासन्नु भन्ने हुनुहुन्छ र उहाँको है पण्डित चन्द्रकुमारको जन्म पश्चिमी भारतको एक ब्राह्मण कुलमा भएको थियो र उहाँ 13 वर्षको उमेरमा नै प्रव्रजित हुनुभई बुद्धको तीनवटै धर्मचक्रमा निपुण हुनुहुन्थ्यो। पञ्चविद्यामा पनि अब्बल हुनुहुन्थ्यो। विशेष गरी शब्दविद्या र प्रमाण विद्याका प्रकाण्ड विद्वानको रूपमा भारतभरि उहाँ चर्चित हुनुहुन्थ्यो। उहाँले सूर्य उदय झैँ गरी बुद्ध धर्मलाई व्यापक रूपमा चाहिँ उहाँले फैलाउनु भएको थियो र उहाँले 21 वर्षको उमेरमा भिक्षुशील ग्रहण गर्नुभयो र त्यतिखेर श्रवण गर्नुभएका अर्थहरू पनि अनुभूति हुँदै गर्दा मन विचलनको बाधा आइपर्यो। जति उपचार गरे पनि जाति भएन र त्यसपछि भिक्षुणी कमलाको दर्शनको निम्ति उहाँ जानुभयो। भिक्षुणीले अधिष्ठान गर्नुभएपछि बल्ल उहाँ स्वस्थ हुनुभयो, स्वस्थ लाभ भयो हैन। र त्यसपछि भिक्षुणी कमलाले यसरी उहाँलाई भन्नुभयो, तिमीले पहिले गुरुको मन विचलित गराइदिएका रहेछौ, फलस्वरूप अहिले तिमीमा यो रोग आइपरेको हो भनेर चाहिँ उहाँले यसरी बताउनुभयो। रोग निवारणको लागि नै हाम्रो भेट भएको हो भनेर फेरि पुनः उहाँले भन्नुभयो। र त्यसपछि त्यो वचन या भिक्षुणी कमलाले जुन खालको एउटा उहाँलाई बताउनु भएको थियो र सोही अनुरूप पण्डित चन्द्रकुमारले पनि 11 शिरले युक्त आर्य अवलोकितेश्वरको साधना विधि चाहिँ उहाँले गर्नुभयो र जुन विधि नै भिक्षुणी कमलाले उहाँलाई प्रदान गर्नुभएको थियो र त्यही साधनाद्वारा उहाँले उत्तम महामुद्राको सिद्धि पनि त्यही जुनीमा नै लाभ गर्नुभयो। र त्यसपछि पण्डित चन्द्रकुमारले धेरै प्राणीहरूलाई परिपाक र मुक्तिको बाटोमा पनि लगाउनु भएको थियो। र अहिले उहाँ पोतला पर्वतमा आर्य परिसरको सदस्यको रूपमा चाहिँ विराजमान हुनुहुन्छ। को भन्दाखेरि पण्डित चन्द्रकुमार। यो के गरेको कारणले भएको? उहाँले पनि विशुद्ध रूपमा अर्थात् विधिपूर्वक न्युङ्नेको साधना अर्थात् उपवासको साधना गर्नुभएको कारणले एकै जन्ममा आफूमा भएका सम्पूर्ण क्लेशहरू या अज्ञानताहरूलाई मेटाउनु भएर उहाँले त्यो एउटा सिद्धि लाभ गर्नुभयो, अर्थात् उहाँले त्यो सिद्ध प्राप्त गर्नुभएको थियो या बोधि लाभ गर्नुभएको थियो हैन। अब त्यसैले हामीले पनि के गर्नुपर्छ, यो जीवनलाई सार्थक तुल्याउनको लागि चाहिँ न्युङ्ने अर्थात् उपवास चाहिँ गर्नै पर्ने हुन्छ। भने अर्को पण्डित ज्ञानभद्र या हिसे सङ्पो भन्ने हुनुहुन्छ। पण्डित ज्ञानभद्र राजकुलमा जन्मिनु भएको थियो। उहाँ 7 वर्षको उमेरमा प्रव्रजित हुनुभई बुद्ध वचन र शास्त्र सहितका अभ्यास गरी पञ्चविद्यामा पनि उहाँ पारङ्गत हुनुभयो। विशेष गरी लेख रचनाहरूमा निपुणता पनि उहाँले हासिल गर्नुभएको थियो। उहाँको शरीरको माथिल्लो भागमा एउटा घाउ आएको थियो र त्यसलाई असुर र भूतप्रेतले गर्दा भएको होला भन्ने चाहिँ उहाँले ठान्नुभयो। र त्यसबेला पूर्वी भारतमा कृष्णयमको सिद्धि प्राप्त एकजना योगी हुनुहुन्थ्यो र उहाँलाई नै आमन्त्रण गरी उपदेशहरू लिई ध्यान गर्नुभयो। त्यसपछि झन् शरीरमा पहिले भन्दा पनि 3 गुणा बढी पानीका फोका चाहिँ उठे र त्यसको डाहा सहन नसकेर पोखरीमा पस्दा आफ्नै शरीरको तापले उम्लिन थालेपछि पानी बदल्नु पर्ने सम्म भयो र न्यन्मेवाल नक्पो सिद्धि प्राप्त शक्तिशाली धेरै साधकहरूलाई देखाउँदा पनि उहाँलाई केही फाइदा भएन। र त्यसपछि उहाँले चन्द्रकुमारलाई यहाँ पाल्नुहोस् भनी बिन्ती गर्नुभएको। चन्द्रकुमार भन्दाखेरि न्युङ्नेकै साधना गर्नुभएर सिद्धि प्राप्त गर्नुभएको पण्डित चन्द्रकुमारलाई है उहाँलाई नै पाल्नुहोस् भनेर बिन्ती गर्नुभयो। र त्यसरी बिन्ती गर्नुभएपछि चन्द्रकुमार आफै पण्डित ज्ञानभद्र कहाँ आउन लाग्नु भएको बेला आर्यतारा अर्थात् जेचुन डोल्माले चाहिँ यो पहिले आफ्नो गुरुको या गुरुले दिनुभएको जुन एउटा शील हुन्छ या समय भनौँ हैन, त्यो तोडेको कर्म विपाकको फल हो, त्यसैले तिमीले निको पार्न सक्दैनौ भनेर यसरी भन्नुभयो। र त्यसपछि भिक्षुणी कमलाले प्रार्थना गर्नु भनेर पनि भन्नुभयो। अब तिमीले त्यहाँ गएर गर्न सक्दैनौ र यो चाहिँ उसले गुरुको समय या गुरुले दिनुभएको वाचा शील चाहिँ तोडेको कारणले त्यसको फल नै परिपाक भएको हो, त्यसैले यो अवस्थामा भिक्षुणी कमलालाई नै प्रार्थना गर्नु भनेर यसरी आर्य जेचुन डोल्माले अर्थात् आर्य ताराले भन्नुभयो। त्यसै अनुरूप गुरु चेला दुवैजना मिलेर अर्थात् यहाँनिर चाहिँ को को भन्दाखेरि पण्डित ज्ञानभद्र र पण्डित चन्द्रकुमार दुवैजना मिलेर भिक्षुणी कमला अर्थात् घेलुङमा पल्मोलाई नै अगाध रूपमा उहाँले प्रार्थना उहाँहरू दुवैजना मिलेर गर्नुभयो। र त्यसपछि भिक्षुणी कमला पाल्नु भई अधिष्ठान मात्र गर्नुहुँदा पनि रोगको पूर्णता निवारण भयो र भिक्षुणी कमलालाई स्वयं 11 शिरले युक्त आर्य अवलोकितेश्वरका रूपमा चाहिँ दर्शन पाउनुभयो। र त्यतिखेर उहाँले आर्य अवलोकितेश्वरको उपदेश पनि दिनुभयो। र त्यसपछि गुरु चन्द्रकुमारबाट तन्त्र साधनाको विधि विस्तृत रूपमा लिनुभई 3 महिनासम्म पनि उहाँ न्युङ्ने बस्नुभयो अर्थात् उपवास बस्नुभयो। र त्यसरी न्युङ्ने बस्नु भएपछि आर्य कायमा प्रत्यक्ष परिणत भई उत्तम सिद्धि चाहिँ लाभ गर्नुभयो। अब योबाट पनि हामीले के बुझ्न सकिन्छ भने न्युङ्नेको साधना गरियो भने साँच्चीकै फेरि आफ्नो भित्र हृदयदेखि नै जुन खालको एउटा श्रद्धा भाव होइन, भक्ति भनौँ, अगाध विश्वास, यो सबै कुरा आफूमा उत्पन्न भएर है हृदय स्वच्छ बनाएर अर्थात् मनलाई शुद्ध बनाएर या एकाग्र गरेर आफूले विधिपूर्वक उपवास गरियो भने हामीमा भएका विभिन्न किसिमका रोगहरू हैन, त्यो पनि कर्मको फल अनुरूप चाहिँ परिपाक भएको रोगहरू, त्योहरू सबै के हो न्युङ्ने उपवास गर्नाले हामीले त्यो निको पार्न या न्युङ्नेको उपवास गर्नाले निको भएर जाने रहेछ। र त्यति मात्र नभइकन आफूमा भएको जन्म जन्मान्तरदेखि रहेका विभिन्न कर्म क्लेशका आवरणहरू त्योहरू सबै शोधन भएर र दोष सम्भारहरू पूर्ण गर्दै अन्ततः यो आफूले पूर्णता सिद्धि पनि लाभ गर्न सकिने रहेछ। त्यसैले हामीले न्युङ्ने चाहिँ अनिवार्य रूपमा यसको भावलाई बुझेर, यसको अर्थलाई बुझेर र यो कसरी बस्नुपर्छ भन्ने कुरा विधि सम्पूर्ण कुराहरू विशुद्ध रूपमा हामीले बुझेर चाहिँ बस्नु एकदमै जरुरत छ। विधिपूर्वक बस्नु या साधना गर्नु अति जरुरत छ है। र अब भने अर्को फेरि पनि है त्यो पारम्परिक त्यो न्युङ्ने परम्परालाई अँगाल्दै आउनुभएको र न्युङ्नेको साधना गर्नु भएर नै सिद्धि लाभ गर्नुभएको नेपाली पण्डिता पेन्यापा भन्ने पनि हुनुहुन्छ र उहाँको पनि छोटो संक्षिप्त वृत्तान्त यहाँलाई जीवनी भनौँ होइन त्यो बताउँछु। उहाँ नेपालमा एक राजकुलमा जन्मिनु भएको थियो है, को भन्दाखेरि नेपाली पण्डित पेन्यापा भन्ने हुनुहुन्थ्यो, उहाँ पनि राजकुलमा जन्मिनु भएको थियो। पढाइ लेखाइका साथै शिल्प लगायतमा पनि पारङ्गत हुनुहुन्थ्यो र आमा बुवाले जात मिल्ने कन्यासँग बिहे गरिदिन लागेको थाहा पाएपछि के बिहे गरे मैले मर्नु नपर्ने र प्राणीहरूका हित हुने हुन्छ भनेर उहाँले चाहिँ प्रश्न गर्नुभयो। र त्यस्तो फाइदा त हुँदैन, तर कुलको परम्परालाई भने अगाडि बढाउने छौँ भनेर चाहिँ बाउआमाबाट उहाँले त्यो खालको उत्तर चाहिँ पाउनुभयो। त्यसो भए म त सबै प्राणीहरूका हित गर्नेछु, किनकि त्यो नै सबैभन्दा राम्रो कुल हो भनेर चाहिँ नेपाली पेन्यापा पण्डितले यसरी भन्नुभयो। र त्यसपछि मञ्जुश्री वादीसिंहको साधना गरी सिद्धि पनि उहाँले प्राप्त गराउनुभयो। र त्यस क्रममा मञ्जुश्री वादीसिंहसँग यही जुनीमा उत्तम सिद्धि प्राप्त गर्नको लागि धर्म अभ्यास गर्न चाहन्छु भनी बिन्ती गर्नुभयो। र उहाँले यसरी बिन्ती गर्नुहुँदा भारतमा श्री ज्ञानभद्र कहाँ गई 11 शिरले युक्त आर्य अवलोकितेश्वरको साधना विधि सिकेर अभ्यास र साधना गर्नु र यही जन्ममा त्यसो गर्नाले उत्तम सिद्धि पाउनेछौ भनेर यस्तो बानी गर्नुभयो। र त्यसपछि आमा बुवासँग नै उहाँले अर्थात् नेपाली पण्डित पेन्यापाले सल्लाह लिई सुनको आभूषणहरू लिएर उहाँ भारतमा नै पुग्नुभयो। मध्य भारतमा सागादावाको चाहिँ अष्टमीमा है खासरपानीको पूजा महोत्सवको दिन पण्डित चन्द्रकुमार र ज्ञानभद्रसँग नै भेट भयो र उहाँ दुई पण्डितहरू अति प्रसन्न हुनुभई प्रव्रज्या पनि गरिदिनु भयो। कसलाई? नेपाली पण्डित पेन्यापालाई है। यस क्रममा साधना गर्न सजिलो गम्भीर उपदेश प्राणीहरूका हितको निमित्त हो भनी बताउनु हुँदै 11 शिरले युक्त आर्य अवलोकितेश्वरको उपदेश पनि विस्तृत रूपमा उहाँलाई पण्डित चन्द्रकुमार र ज्ञानभद्रले प्रदान गर्नुभयो। र भारतमा उहाँ 5 वर्षसम्म भिक्षाटन गर्दै है, भिक्षाटन गर्ने अनि त्यसपछि न्युङ्नेको अर्थात् आर्य अवलोकितेश्वरको साधना पनि उहाँले गर्नुभयो। साधनाको क्रममा 1000 हात र 1000 आँखाले युक्त आर्य अवलोकितेश्वरको साथै अनगिन्ती बुद्ध तथा बोधिसत्वहरूका पनि उहाँले प्रत्यक्ष दर्शन तथा वाणी पनि उहाँ प्राप्त गर्नुभयो। र त्यहाँ आर्य धर्म अर्थात् आर्य अवलोकितेश्वरको धर्मद्वारा अनगिन्ती प्राणीहरू उद्धार गर्न पनि उहाँ सफल हुनुभयो। र त्यसपछि पुनः नेपालमा फर्किनुभई मैत्री र करुणा धर्मका साथ अनगिन्ती अनुयायीहरूलाई आर्य धर्मद्वारा अर्थात् आर्य अवलोकितेश्वरको धर्मद्वारा नै परिपाक गराउनुभयो र अन्त्यमा उत्तम सिद्धि प्राप्त गर्नुभई सशरीर उहाँको आफ्नो यो शरीर पनि इन्द्रिय कायका साथमा चाहिँ विलीन भएर चाहिँ विलीन गराएर त्यसरी नै उहाँ पाल्नुभएको, निर्वाण लिनुभएको थियो हैन। हो यसरी नै जुन महासिद्धिहरू भनौँ हैन, उहाँहरूले केवल धेरै धर्महरू धेरै भनौँ न अरू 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 गरेर उहाँले गर्नु सिद्धि प्राप्त गर्नुभएको नभइकन उहाँले केवल एउटा है उपवास अर्थात् न्युङ्नेको अर्थात् आर्य अवलोकितेश्वरको साधना गर्नु भएर पनि उहाँहरूले त्यस्ता खालका चाहिँ उत्तम सिद्धिहरू प्राप्त गर्नुभएको छ। त्यसैले यहाँहरूले पनि हैन एउटा ठाउँमा अर्को एउटा गर्ने, अर्को ठाउँमा अर्को गर्ने, फेरि अरू अरू गर्ने हैन, त्यस्तो नभइकन एउटै मात्र जस्तै तपाईँहरू गुरु रिन्पोछेको या जुन भनौँ महामुद्राको गर्नुभयो भने महामुद्रामै तपाईँहरू लीन भएर त्यसलाई विधिपूर्वक हैन अभ्यास गरेर चाहिँ त्यहाँबाट सिद्धि लाभ गर्न सक्नुहुन्छ। या तपाईँहरू के भन्छ छ्याक्छेन महामुद्रा भयो हैन, या जोक्छेन भनौँ महासन्धिको गर्नुभयो भने त्यसैको मात्रामा पनि त्यही एउटालाई तपाईँहरूले राम्रोसँग विधिपूर्वक अभ्यास गरेर पनि सिद्धि लाभ गर्न सक्नुहुन्छ भने अर्को रह्यो सबैभन्दा सजिलो, सबैले गर्न सक्ने र सहज रूपमा पनि यहाँहरूले चाहिँ के भन्छ आफूले साधना गर्न सक्ने भनेको एउटा फेरि यो न्युङ्ने है, यो न्युङ्ने भनेको जुन न्युङ्ने अर्थात् उपवास र जुन आर्य अवलोकितेश्वरको नै त्यहाँ साधना गर्ने गरिन्छ हैन। र त्यो साधना गरेर जीवनमा त्यो साधनामा लागि परेर या त्यसको अभ्यास गरेर पनि यहाँहरूले यस्ता खालका जुन उत्तम सिद्धिहरू पनि लाभ गर्न सक्नुहुनेछ। त्यसैले न्युङ्ने चाहिँ गर्नु जरुरत छ है। यो सबैले गर्न सक्ने, गृहस्थी होस् या भिक्षु भिक्षुणी होस् हैन, उपासक उपासिका लगायत सबैले चाहिँ यो गर्न सकिने एकदमै सजिलो र सहज पनि हो। त्यसैले यहाँहरूले न्युङ्ने चाहिँ गर्नुहोला है। र यसै न्युङ्नेको जुन परम्परालाई चाहिँ अटुट रूपमा लानुभएको या अटुट रूपमा पालना गर्दै सिद्धि गर्नुभएको अर्को पनि हुनुहुन्छ बोधिसत्व चन्द्रध्वज, झाङजु सेम्पा दावा ग्याल्सेन भन्ने पनि हुनुहुन्छ है। उहाँ साक्षात् आर्य अवलोकितेश्वर हुनुहुन्छ भनेर पनि भनिन्छ, किनकि उहाँले यसै न्युङ्नेको अभ्यास गर्नु भएर चाहिँ सिद्धि गर्नुभएको, आर्य अवलोकितेश्वर समान हुनुभएको या आर्य अवलोकितेश्वरको साक्षात्कार गरी आर्य अवलोकितेश्वरमा लीन हुन सक्नुभएको हैन बोधिसत्व चन्द्रध्वज, जसलाई उहाँलाई भनौँ विशेष गरी आर्य अवलोकितेश्वर भनेर पनि चिनिन्छ। यो आर्य अवलोकितेश्वर भनेर चाहिँ भन्ने कारण, आर्य अवलोकितेश्वर भनेर उहाँ प्रसिद्ध हुनुभयो, स्वयं हुनुहुन्छ भनेर हैन, तर त्यसको पनि के हो, किन भन्यो त आर्य अवलोकितेश्वर भन्दाखेरि यसको पनि कारण, चारवटा कारणहरू चाहिँ प्रसिद्ध रहेका छन्। के के हो त भन्दाखेरि सबभन्दा पहिलो कारण चाहिँ एकजना योगी नेपाल देशमा रहेको बौद्ध विहारमा अधिष्ठानले युक्त पुजारी र भण्डारीको रूपमा पनि हुनुहुन्थ्यो र उक्त विहारमा एक रात डाकिनीहरू आए, अर्थात् खाडोहरू है, पूजा अर्पण गरिरहेका थिए। त्यतिखेर उहाँ पुजारी योगीले हजुरहरू कहाँबाट के का लागि पाल्नु भएको हो भनी सोध्नुभयो र डाकिनीहरूले हामीहरू भारतबाट आएका हौँ, पूर्वी भारतको लिखारसिंह नामक एक ठाउँमा 11 शिरले युक्त आर्य अवलोकितेश्वर हुनुहुन्छ या बस्नुहुन्छ, विराजमान हुनुहुन्छ र त्यही नजिकै नटवृक्ष चरवन भन्ने ठाउँमा महाकारुणिक षडाक्षरी बस्नुहुन्छ र उहाँ आर्य अवलोकितेश्वरको अवतार अर्थात् उहाँको याङ्सी भनौँ। अब यो अवतार भन्ने शब्द खासमा पुनर्जन्म भन्ने रूपमा मान्छेले लिएर नै पहिलोको जन्म बित्यो हैन, सक्यो, त्यसपछि अर्को जन्म लियो भनेर अवतार भन्ने र पनि एक खालको लिने गरिन्छ हैन। तर यहाँनिर चाहिँ अवतार भन्दा अझ त्यति उ नहोला हैन, उहाँको निर्माण काया भन्दाखेरि अझ के भन्छ उपयुक्त होला जस्तो लाग्छ। बोधिसत्व चन्द्रध्वज हुनुहुन्छ, त्यसैले उहाँलाई पूजा अर्पण गर्न आएका हौँ भनेर यसरी डाकिनीहरूले भन्नुभयो र उहाँ योगीले त्यतिखेरसम्म पनि ती बोधिसत्व यहाँ पाल्नु भएको थियो भन्ने सुन्नुभएका नै थिएन। तर डाकिनीहरू मार्फत बोधिसत्वको बारेमा सुन्नु भएपछि उहाँको खोजी गरी निमन्त्रणा गर्नुभयो र उहाँ बोधिसत्वले निमन्त्रणालाई स्वीकार्दै पाल्नुभए, अभिषेक तथा उपदेशहरू लिनुभयो भन्ने भनाइ पनि प्रसिद्ध छन्। हो, यही कारणले गर्दाखेरि बोधिसत्व चन्द्रध्वजलाई पनि के हो, साक्षात् आर्य अवलोकितेश्वर भनेर मानिएको रहेछ र प्रसिद्ध भएको पनि रहेछ उहाँ है। र अब दोस्रो कारण चाहिँ के छ त भन्दाखेरि मङ्युलको किडोङ गाउँमा ओङपो लोचावा नामक एकजना व्यक्ति थियो, जो आर्यवतीले प्रार्थना गर्दै 7 दिन 7 रातसम्म परिक्रमा गरिरहेको बेलामा बेहोस भएर चाहिँ उहाँ ढल्नुभयो र त्यसरी ढलेकै अवस्थामा सपनामा आर्यको मुखारविन्दबाट म प्रति यति धेरै श्रद्धा छ भने बोधिसत्व सत्वा चन्द्रध्वजलाई श्रद्धा गर, ऊ र ममा फरक छैन भनेर यसरी भन्नुभयो। र यसअघि नै उहाँ बोधिसत्वको दर्शन पाइसकेको भए तापनि आफूले श्रद्धा नगरेकोमा असीम पश्चाताप गर्दै अति श्रद्धाको साथ अभिषेक तथा उपदेश पनि लिनुभयो। मान सम्मान र धेरै सेवाहरू पनि गर्नुभयो। त्यस बेलादेखि दुःख सुख जे आइपरे पनि उहाँ गुरुको प्रार्थना गर्नुहुन्थ्यो भन्ने गरिन्छ। हो, यही दोस्रो कारण भनेको यो हो हैन। यही कारणले गर्दा नै चन्द्रध्वज बोधिसत्व चन्द्रध्वज साक्षात् आर्य अवलोकितेश्वर हुनुहुन्छ भनेर चाहिँ भनिएको रहेछ। भने अर्को तेस्रो कारण दिङ्रेर भन्ने ठाउँ थियो हैन, त्यो ठाउँमा च्याक गोन्पा अथवा च्याक्तोन हुम ढक्पा नामक एकजना धर्मात्मी व्यक्ति पनि थिए।
उनले 11 शीलले युक्त आर्य अवलोकितेश्वर र अमोघपाशको 25 वर्षसम्म साधना पनि गर्नुभयो। एक रात सपनामा एक गोरो व्यक्ति आएर महाकारुणिकको अवतार या निर्वाणकाय बोधिसत्व चन्द्रध्वज पाल्नु भएको छ, उहाँलाई श्रद्धा गर भनेर यसरी भन्नुभयो। त्यसपछि उहाँले खोजी गरी भेटाउनु भई अभिषेक साथै धेरै उपदेशहरू समेत ग्रहण गर्नुभयो र यही कारणले पनि बोधिसत्व चन्द्रध्वजलाई आर्य अवलोकितेश्वर साक्षात हो भनेर भनेको रहेछ भने चौथो कारण चाहिँ बोधिसत्वको दर्शन गर्न माङ्ज्या झाङछुप हिसे जाने तयारीमा हुनुहुँदा त्यही रात सपनामा उहाँको धर्मपालले चाहिँ तिमी महाकारुणिकलाई भेट्न छिट्टो आऊ जाऊ, सबै बाधाहरू हटाउनेछु भन्नुभयो। र मैले महाकारुणिकलाई त कहाँ भेट्न सक्छु भनेर फेरि उहाँले प्रश्न गर्नुभयो। म त बोधिसत्व चन्द्रध्वजलाई पो भेट्न जाँदैछु भन्नुहुँदा उहाँ नै महाकारुणिक हुनुहुन्छ भनेर यसरी बताउनु भएको थियो। यस प्रकार सद्गुरु चन्द्रध्वज नै महाकारुणिकको साक्षात निर्माणकाय हुनुहुन्छ भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ। यस सद्गुरु बोधिसत्व चन्द्रध्वजले मङ्युल किडोङ गाउँको जोवतीलाई 7 दिनसम्म परिक्रमा गरी प्रार्थना गर्नुहुँदा उहाँको मुखारविन्दबाट तिमीले 100 अन्धाहरूलाई या आँखा नदेख्नेहरूलाई आँखा दान गर, 100 बिहार बनाऊ, बिग्रिएको 100 बाटाहरू पुनः निर्माण गर, 100 जना भिक्षुलाई खाना खुवाऊ। ती सबै गरिसकेपछि 1000 हात र 1000 आँखाले युक्त नयनले युक्त आर्य अवलोकितेश्वरको प्रार्थना गर, शीघ्र सिद्धि प्राप्त गरी बुद्ध हुनेछौ भनेर चाहिँ यसरी बानी गर्नुभएको थियो हैन। र त्यसपछि 4 जना भिक्षुका सङ्घलाई दान दक्षिणा गरी धेरै पुण्य तथा धन सम्पत्ति पनि आर्जन गर्नुभयो अनि 100 भन्दा बढी विहारहरू उहाँले खडा गर्नुभयो या बनाउनुभयो र 300 भन्दा बढी मारिन लागेका प्राणीहरूलाई बचाई आँखाहरूका पनि उपचार गरी रक्षा गरिदिनुभयो र 1200 भन्दा बढी भिक्षुहरूका लागि खानाको व्यवस्था पनि उहाँले गरिदिनुभयो। बिग्रेका अप्ठ्यारा बाटोहरूका मर्मत गरी धेरै पुण्य पनि उहाँले कमाउनुभयो। एक दिन दक्षिणतिर घुम्न जानुभएको बेला एकजना बिरामी स्त्रीले अधिष्ठानको लागि उहाँलाई बिन्ती गरिन् र त्यतिखेर उहाँले त्यो स्त्रीको लागि तोर्माको पूजा सहित परिणामन पनि उहाँले गरिदिनुभयो। र त्यसपछि तिम्रो पहिलो जुनीको अकुशल कर्मका फल भएकोले शान्ति र बोधिचित्त ध्यान गर्नु भने धेरै धर्मदेशना पनि उहाँले दिनुभयो। र ती महिलाको मनमा श्रद्धा उत्पन्न भएपछि आँखाभरि आँसु पार्दै पहिले त के कुरा गर्नु, यो जुनीमा पनि धेरै ठुला पापहरू गरेकी छु भनिन्। र त्यसो भए तिम्रो स्मरणमा जति पापहरू छन् ती सबैका देशना गरे शुद्ध भई जाने छ भनेर चाहिँ यसरी बोधिसत्व चन्द्रध्वजले चाहिँ उहाँलाई भन्नुभयो। आफूद्वारा गरिएका पापहरूको देशना गर्ने क्रममा ती महिलाले म किडोङ गाउँमा धनवान व्यापारीकी श्रीमती भएर गएकी थिएँ र श्रीमान नेपालमा व्यापार गर्न जानु भएको थियो। 3 वर्ष बित्दा पनि 3 वर्ष पुगिसक्दा पनि घर फर्किनु भएन र त्यति बेला म अर्को केटासँग लागेपछि छोरी जन्मेकी थिइन् र त्यसपछि आफ्नो पहिलो व्यापारीतिरको छोरा र अर्को केटातिरको छोरी गरी 2 र त्यस सम्बन्धमा थाहा पाएको एक पुजारी गरेर चाहिँ 3 जनाको हत्या गरेकी थिए। त्यसै गरी धेरै धन सम्पत्ति पनि लुटेकी थिए र एक दिन व्यापारी श्रीमान फर्कनुभयो र त्यतिखेर जाँडमा विष मिसाई खुवाएर उहाँको 8 नोकर, 2 परिचारिका र 2 जना छिमेकी गरी थप 12 जनाको पनि हत्या गरेकी थिए र त्यसपछि दक्षिण नेपालतिर भागेकी थिए। त्यसैले गर्दा आमा बुवाको इज्जत गयो। यस प्रकार अनौठो छलकपट धोका जस्ता पापहरू गरेकी छु, कृपया मलाई कृपा गरिदिनुहोस् भनी फेरि पनि ती स्त्रीले बोधिसत्व चन्द्रध्वजका सामु बिन्ती गरिन्। र एकजना महिलाले यति धेरै पाप गरेकी रहेछ भन्ने सोचेर बोधिसत्वले आँसु झार्नुभयो।
एक पटक मात्र न्युङ्ने बसेमा पनि आर्य अवलोकितेश्वरले दुर्गतिमा पठाउने छैन भन्ने बाचा गर्नुभएको छ। त्यसैले यिनको लागि योभन्दा फाइदाजनक अरू उपाय छैन भन्ने सोच्नुहुँदै उपदेशहरू दिएर 8 पटक न्युङ्ने साधना नै गर्न लगाउनुभयो र गुरुको आशीर्वाद या अधिष्ठान प्राप्त गरेपछि तिनको दुखाइ पनि अलि कम भयो। र त्यसपछि सगदावामा न्युङ्ने बसेकी राति, सगदावामा चाहिँ है न्युङ्ने बसेको राति धेरै तिर्खाएको महसुस पनि गरिन्थ्यो स्त्री न्युङ्ने बस्दै गर्दा। र त्यसैले तिनले थोरै छ्याङ अर्थात् या जाँड भनौँ त्यो पनि पिइन् र त्यस्तै गरी बेसरी भोक लागेपछि देवतालाई चढाएको 4वटा नैवेद्यहरू मध्ये चाहिँ 2वटा पनि उनीले खाइन्। त्यस्ता दूषित 2 पटक र शुद्ध 6 पटक गरी 8 पटक न्युङ्ने बसेर धेरै उमेर नबित्दै ऊ मरिन्। र एक दिन चाङतोङ भन्ने ठाउँमा एक बोधिसत्वले बोधिचित्तको विषयमा बताउँदै गरेका बेला चिमार प्रत्यक्ष आएर तपाई महाकारुणिक हो भन्दछन्, मलाई एउटा सङ्केत देखाउनु त भन्दाखेरि सबैले देख्ने गरी हत्केलामा भएको आँखा नै देखाउनु भयो। कसैले 11 शिरले युक्त आर्य अवलोकितेश्वर र कसैले 4 हात सहितको खासारपानीको साक्षात् दर्शन गरे र दर्शन गरेपछि चिमाराको मनमा पनि श्रद्धा जागृत भयो र आफू धर्म रक्षक बन्ने बाचा पनि गर्यो। र त्यो घटनापछि धेरैले श्रद्धाका साथ पाप दक्षिणा गरे। र त्यस बेला पहिलेदेखि नै उपस्थित एकजना भिक्षुले पहिलेको बेला 15 जना जति मान्छे मार्ने बुढी आइमाई बितेको सुने हैन, र अहिले तिनी कहाँ जन्मेकी छिन् भनेर उनले बोधिसत्व चन्द्रध्वजलाई चाहिँ प्रश्न गरे। र उहाँले मुसुक्क हाँस्नुहुँदै 11 शिरले युक्त आर्य अवलोकितेश्वरले न्युङ्ने साधनाको धेरै फाइदाहरू छन्, तर त्यसको बावजुद पनि ती महिलाले शक्ति भने धेरै कम रहेछ यसरी भन्नुभयो। यो 11 शिरले युक्त आर्य अवलोकितेश्वरले है उहाँको सामु चाहिँ बिन्ती गरेको रहेछ। कसरी हजुर भनी प्रश्न गर्दा कसरी हजुर त्यस्तो भयो भनेर यसरी फेरि प्रश्न गरेको रहेछ हैन। यसरी प्रश्न गर्दाखेरि ती महिला त पूर्वी भारतमा धेरै आभूषणहरूले युक्त धनी ब्राह्मण पुत्रको रूपमा जन्मिएको रहेछ। पहिले न्युङ्ने बसेको कारण मानव चोला प्राप्त गरे पनि तिर्खा लागेको भनी छ्याङ पिएकी हुनाले थोरै मानसिक कमजोरी सहित जन्म लिएको छ र त्यसै गरी नैवेद्य खाएको कारण अलिक कुरूप पनि भएको रहेछ। अब यो जुनीमा आर्य अवलोकितेश्वरलाई इष्टदेव मानेर यदि न्युङ्ने बसेछ भने या न्युङ्नेको साधन गरेछ भने अबको पछिल्लो जुनीमा सुखवतीमा जन्मिनेछ। 8 पटक शुद्ध न्युङ्ने गर्दै आर्यको नाम अर्थात् आर्य अवलोकितेश्वरको नाम 108 पटक जपेर ढोग्यो भने, ढोग गर्यो भने पक्कै पनि सुखवती भुवनमा जन्मले अवैवर्तिक भूमि प्राप्त गरी अन्त्यमा बुद्धत्व प्राप्त गर्नेछ। यो धर्म भनेको सबै बुद्ध र बोधिसत्वहरूको साधना हो, तसर्थ सबैले यसमा लागि पर्नुपर्छ भनेर यसरी आर्य अवलोकितेश्वरले नै के हो भने बताउनु, उहाँले नै के हो साक्षात् यसरी वचन गर्नुभएको थियो। या आर्य अवलोकितेश्वर भन्नाले यहाँनिर अझ साक्षात् रूपमा हुनुभएको बोधिसत्व चन्द्रध्वजलाई चाहिँ हामीले बुझ्नु पर्दछ हैन। उहाँ नै आर्य अवलोकितेश्वर हो। आर्य अवलोकितेश्वर नै के भन्छ बोधिसत्व चन्द्रध्वज नै साक्षात् भनौँ न आर्य अवलोकितेश्वर नै हुनुहुन्थ्यो र उहाँले नै यसरी न्युङ्नेका अनन्त फाइदाहरू चाहिँ छन् भनेर बताउनु भएको थियो। साथै यसरी फेरि न्युङ्ने बस्दै गर्ने क्रममा हामीले यदि विशुद्ध अझ शुद्ध रूपमा विधिपूर्वक गरिएन भने फेरि त्यसका दोषहरू पनि रहेछन् हैन। त्यसैले हामीले सकेसम्म शुद्ध या विधि चाहिँ एकदमै परिशुद्ध तरिकाले अपनाएर चाहिँ न्युङ्ने बस्यो भने त्यसका लाभहरू पनि अनन्त हामीले लिन सकिन्छ। त्यसैले यहाँहरूले न्युङ्ने बस्दाखेरि एकदमै त्यसका विधिहरूलाई चाहिँ शुद्ध बनाउन या शुद्ध रूपमा आफूले अभ्यास गर्नतर्फ चाहिँ तल्लीन हुनुपर्छ र यो कुरालाई एकदम स्मरणमा राखेर हैन, विचार गरेर त्यसलाई मनले चिन्तन गरेर शुद्ध तरिकाले चाहिँ आफूले साधना गर्नुपर्ने हुन्छ। र यो गरिएमा यो अघि भनिएको जस्तै विभिन्न खालका दुःख कष्टहरू बाधाहरूदेखि लिएर हैन, आफ्नो पहिले जन्म जन्मान्तरदेखि गर्दै आएका कर्म क्लेशद्वारा परिपाक भएका विभिन्न खालका फल भनौँ न हैन, दुःखहरूदेखि लिएर पापहरूदेखि लिएर हैन, सम्पूर्ण कुराहरू चाहिँ निवारण भएर अनि यही जन्ममा पनि आफू सुख शान्त समृद्धि हैन, र साथै अर्को जन्म जन्ममा चाहिँ बिस्तारै आफूले बोधि लाभ गर्दै बुद्धत्व पनि प्राप्त गर्न सकिने रहेछ। त्यसैले न्युङ्ने लाभ चाहिँ हाम्रो जीवनमा अति त्यसको न्युङ्नेको साधना गर्नु अति महत्त्वपूर्ण रहेको छ।